प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका लागि एकजना पूर्व भारतीय राजदूत र अमेरिकाप्रति पनि कडा टिप्पणी गरेका छन्। उनले पूर्व राजदूत रञ्जित रेको आलोचना गरेका छन्। नेपालको आफ्नो कुनै पहिचान छैन भन्ने अभिव्यक्ति दिएको भन्दै उनले रेलाई अहंकारी र संकीर्ण मनका मान्छे रहेको टिप्पणी गरेका छन्। शनिबार एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले भने, एउटा राजदूतले भनेको नेपाललाई होच्याउन खोज्या हो, त्यो व्यक्तिमा बडा राष्ट्र अहंकार छ। तिनले देशको सार्वभौमिकता भन्ने बुझ्दैनन्, स्वाधीनता भन्ने कुरा बुझ्दैनन्, तिनले अहंकार मात्रै हेर्छन्। रेले केही समय अघि भारतको एउटा टेलिभिजन कार्यक्रममा नेपालको आफ्नै पहिचान नभएको टिप्पणी गरेका थिए। नेपालमै लामो समय राजदूत भएर गएको मान्छेले त्यस्तो बोलेको भन्दै ओलीले उनको चर्को आलोचना गरे। यद्यपि त्यसलाई भारतकै दृष्टि भने मान्न नहुने उनले बताए। नेपालमै राजदूत भएर कति वर्ष बसेर गएको मान्छेको बोलाइ के हो, ओलीको भनाइ छ। यस्ता मान्छेहरूका बकवास गर्ने मान्छेहरूका पछाडि हामी लाग्ने होइन। ती हाम्रो सार्वभौम सत्तालाई सम्मान गर्न नसक्ने संकीर्ण मनका मान्छे हुन्। यस्ता एकाध मान्छेहरूले केही भने भने र त्यसलाई फेरि देशकै सोचाइ हो, देशकै दृष्टि हो भनेर बुझ्नु हुँदैन। एउटा पूर्व राजदूतले मैले अस्ति बोल्दै गरेको सुनेको थिएँ, नेपालको आइडेन्टिटी नै केही छैन, हामी जस्तै भात खान्छन्, हामी जस्तै दाल खान्छन्, हामी जस्तै तरकारी खान्छन्। सन्चो छ कि छैन? अचम्म लाग्यो क्या, के भन्या, नेपालको के आइडेन्टिटी छ? परिचय नै छैन नि नेपालको। हामी जस्तै दाल भात खान्छन्, सबै कुरा मिल्छ। महिलाहरूले सारी लगाउँछन्, पुरुषहरूले प्यान्ट र सर्ट अथवा दौरा सुरुवाल लगाउँछन्। एउटा राजदूतले भनेको भन्दै रेमाथि ओली खनिएका हुन्। यस्तै प्रधानमन्त्री ओलीले अमेरिकाको पनि पारा ठिक नभएको भन्दै असन्तुष्टि जनाएका छन्। उनले अमेरिकी सहयोग परियोजना एमसीसी परियोजना नेपालमा नरहने संकेत गर्दै यस्तो असन्तुष्टि जाहेर गरेका हुन्। उनले कतिपयले एमसीसी नेपालमा रहने बताइरहेको भए पनि त्यस्तो नहुन सक्ने टिप्पणी गरे। हामी त्यति सजिलो अवस्थामा छैनौं, विश्व व्यवस्था जुन भनिन्थ्यो त्यो धेरै खलबलिएको छ, ओलीले भने। एमसीसी अझै 4वटा देशमा रोकिएको छैन, हाम्रो पनि आउँछ कि भन्ने कतिपयको कुरा छ। त्यस्तो नहुन सक्छ, हाम्रोमा नआउन सक्छ, कहीँ पनि नजान सक्छ एमसीसी। अब एमसीसी आएन भने के गर्ने त? हामी के गर्छौं त? त्यसमा सहने बाहेक अरू केही उपाय छ त? सहन्छौं। उनले राष्ट्रहरूसँग गरिएको सम्झौता देशभन्दा पनि माथि हुने भन्दै त्यसरी रोक्ने अमेरिकी तरिका ठिक नभएको समेत टिप्पणी गरे। यो ठिक तरिका होइन, राष्ट्रहरूसँग गरिएका सम्झौता आफ्नो देशभन्दा माथि हुन्छ, ओलीले भने। तर अमेरिकाको संसद सिनेटले पनि पास गरेको, हाम्रो संसदमा पनि उहाँहरूकै आग्रहमा पास गराइएको त्यस्तो प्रोजेक्ट जसमा प्रसारण लाइनका लागि हामीले जग्गा मुआवजा दिएका छौं, बैंक मुआवजा दिएका छौं, त्यो नबन्ने हो भने त्यो के गर्ने त, उनले थपे। यसबाट हामी निराश भएर जाँदैनौं, सामना गर्छौं। अमेरिका र भारतीय पूर्व राजदूत बीच ओलीले नेपालमै रहेका आफ्ना विपक्षीहरूलाई पनि निशानामा राखे। उनले आफ्नो सरकार ढल्छ भन्नेहरू अहिले खत्रक्कै परेको भन्दै माओवादीमाथि कटाक्ष गरे। सरकार ढल्छ भनेर अहिले हल्ला गर्नेहरू खत्रक्कै भएको भन्दै टिप्पणी गरे। त्यस्तो हल्ला गर्नेहरू नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले सरकार ढल्दैन भनेपछि खत्रक्कै भएको उनले उल्लेख गरे। शेरबहादुरजीले सरकार ढल्दैन भनिदिएपछि खत्र्याक्कै हुँदा रहेछन्, थुचुकै। देउवा आउनुभन्दा पहिले सरकार ढल्छ भनेर आगै बाल्न खोजेको टिप्पणी समेत ओलीले गरे। हिजोसम्म आगै बाल्न खोजेका थिए, उनले भने। शेरबहादुर देउवाजी फर्केर आउने बित्तिकै सरकार ढल्छ भनेर ओर्लिने बित्तिकै ढलिहाल्छ कि जस्तो पारेका थिए।